रोमानिया आएको पनि एक वर्ष, फाइनली एक वर्ष भइसकेको। एक वर्षमा कति कमाइ भयो, मैले मन्थली कति कमाउँछु, त्यो सबै कुराहरू पनि आजको भिडियोमा समेट्छु तपाईँहरूलाई। आउन लागत कति लाग्यो, ऋणहरू कति समयमा मैले तिरिसकेँ, त्योहरू पनि कुरा गरौँ। र एक वर्षको मेरो प्रगति भने आइफोन 15 प्रो म्याक्स किन्यो। So hello guys, welcome back to another new vlog from Romania Bucharest. आज चाहिँ मेरो छुट्टीको डे 3। अनि आज चाहिँ लाएर कपाल सपाल काट्यो यस्तो दामी पारामा होइन। हाम्रो कपाल काट्ने अब मेन प्रोफेसनल हाम्रो आदरणीय दाई यता हुनुहुन्छ है, लवाङ दाई।
त्यही हो।
Welcome छ तपाईँलाई पनि भ्लगमा आज धेरै पछाडि।
नमस्ते।
कस्तो चलिरहेछ काम दाम यताउति, खबर के छ सुनाइदिनु यसो हाम्रो मोटकमल फ्यामिलीलाई।
लास्टै अल्छी लागेर निन्द्रा लागेको छ। काम नि छैन, दाम पनि छैन।
काम नै छैन हाम्रो, 2 हप्ता जति भयो केही रिजनले गर्दा अलिक काम मजाले चलिरहेको छैन। अब त्यस्तै काम नगरी नि तर स्यालेरी त आउँछ, टेन्सन छैन। जे होस् काम नगरी स्यालेरी लिँदा मजा पनि त आउँदैन नि। अनि त्यस्तै कन्डिसन चलिरहेको छ अहिले। अनि अब आज भनेको मेरो काम छ, ड्युटी छ। दाइको आजबाट छुट्टी, दाइ 5-6 दिन ननस्टप ड्युटी गएको होइन त तपाईँ? काम नभए नि त्यो होस् ड्युटी चाहिँ गइयो, 8 दिन ननस्टप ड्युटी, तर काम चाहिँ गएर बस्ने होइन दाइ, जाने बस्ने।
8 दिन।
आज राति 12 बजे काममा जानु छ भो त। अब अहिले रोमानिया आइकन अहिलेसम्म राति 12 बजे काममा गएको छैन।
रोमानिया आएको पहिलोचोटि।
अब आज चाहिँ फर्स्ट टाइम म 12 बजे काममा जाँदैछु। फाइनली रोमानिया आएको पनि एक वर्ष बितिसकेको छ। म रोमानिया आएको आज ठ्याक्कै यही टाइममा, आज भनेको ठ्याक्क 5 तारिक हो होइन। 5 तारिक योभन्दा अघिल्लो वर्ष 2023मा 5 तारिकको यही टाइममा ठ्याक्कै यहीँ आइपुगेको थिएँ यार, बुकारेस्ट आइपुगेको थियो होइन। अनि टक्क गाडीले लिएर आएर छोडिदिएको थियो होस्टेलमा। अब ठ्याक्कै त्यो टाइम चाहिँ आज यही टाइम हो क्या, यो भ्लग सुट भएकै टाइम। त्यति बेला र अहिलेको डिफ्रेन्ट भनेको चाहिँ त्यति बेला चाहिँ यो जे होस् अलि जाडो जाडो थियो, कडा जाडो थियो पोहोर साल, तर यसपालि चाहिँ जाडो थप्पो छैन। यति बेला यो वर्ष चाहिँ गर्मी छिटै आयो होइन। त्यति नै हो डिफ्रेन्ट चाहिँ, खासै डिफ्रेन्ट चाहिँ छैन। जे होस् दाइले मलाई भ्लग बनाउनु सजेस्ट चाहिँ गरेर अलि नयाँ नयाँ ठाउँमा जानु पर्यो अनि नयाँ नयाँ भ्यू देखाउनु पर्यो भनेर चाहिँ अब टक्क दाइले मलाई सल्लाह सुझाव दिएछन् भ्लग बनाउनु कि कसो दाइ, होइन त?
त्यही हो नि त। त्यही चुलोमा 10 चोटि खाएको भिडियो बनाएको के मजा आउँछ नि।
अब चट्ट लाएर नयाँ ठाउँ चाहिँ कहाँ जाने होला त? अब छुट्टीमा कहीँ गइएन। हिजोको भिडियो हेर्नुभयो होला, हिजोको भिडियोमा बुकारेस्ट मैले बवाल घुमाएको छु तपाईँहरूलाई होइन, दामी छ हिजोको भिडियो चाहिँ। आज कहीँ गइएन, अब यो बेलुका अब भरे 2-4 घन्टा पछाडि ड्युटी जानु छ, कहाँ चाहिँ देखाउनु जानु त दाइ अनि यार थ्याट। सो हामी पार्कमा पनि आइपुगिसक्यो। अनि अब यो पार्क भने अब अस्ति अस्ति देखाउँदा यति हरियाली देख्नु भएको थिएन होला तपाईँले। यो पार्कमा दुईवटा भिडियो चाहिँ मेरो बनिसकेको छ होइन, यो सायद 3टा भिडियो हुन्छ। आज चाहिँ देख्न सक्नुहुन्छ ब्युटिफुल भएको हरियाली होइन। अझै सबै रुखमा पात पलाइसकेको छैन, उ त्यो रुखहरू बाँकी छ। यो सबै यहाँ पलाइसकेपछि त यस्तो हरियाली हुन्छ कि नेपालको प्योर तारेभिरको जङ्गल गएको जस्तो होइन, होइन दाइ? अनि यो हरियाली पोहोरको र अहिलेको एउटै भन्ने कुरो भइरहेको थियो अघि। त्यतिखेर के भन्दाखेरि ठ्याक्कै रोमानिया आएको पनि एक वर्ष, फाइनली एक वर्ष भइसकेको छ होइन। भर्खर आउँदाखेरि चाहिँ होइन, अब त्यो 2-3 महिना त यस्तो यस्तो हुन्छ नि मेरो एक्सपिरियन्स चाहिँ होइन। भर्खर आएको 2-3 महिनामा चाहिँ यहाँनिर आफ्नो फ्यामिलीहरू होइन सबै छोडेर आएको हुन्छ। अनि विदेशमा यस्तो होमसिकले हान्छ नि गाइज होइन 2-3 महिना। अब तपाईँहरूले त्यति बेला मेरो भ्लग हेर्नुहुन्थ्यो भने डेफिनेटली तपाईँहरूलाई थाहा छँदैछ होइन, 2-3 महिना लास्ट गाह्रो हुन्छ होइन। त्यस पछाडि भनेको बिस्तारै भनेको ह्याबिट हुँदै जान्छ मजाले होइन, बानी हुँदै जान्छ। अब अहिले एक वर्ष भयो ठ्याक्कै, ल एक वर्ष बित्यो है रोमानिया आएको नि। आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई के के समेट्छु भने मेरो एक वर्षमा कति कमाइ भयो, मैले मन्थली कति कमाउँछु, त्यो सबै कुराहरू पनि आजको भिडियोमा समेट्छु तपाईँहरूलाई होइन। मेरो एक वर्षको एक्सपिरियन्स सबै कुराहरू सेयर गर्छु है त आजको भिडियोमा तपाईँहरूलाई। सो त्यही भएर भिडियो स्किप नगरिकन हेर्नु होला मजाले।
2 hours later.
अब पार्कमा आएर बसेको पनि लगभग लगभग 1 घन्टा हुन लाग्यो। अब दाजुभाइ मजाले बसिया। अनि यहाँको भ्यू चाहिँ कुछ यस्तो टाइपको छ, सर्लक्क परेको दामी छ होइन। भिडियो कन्टिन्यू गर्नुपर्ने हुन्छ। अनि मेरो एक वर्षको इन्कम क्यालकुलेट गर्न तपाईँलाई म मन्थली स्यालेरी भन्ने सुरुमा होइन, मन्थली स्यालेरी भनेको मेरो कति हुन्छ भनेदेखि यहाँको त्यही गभर्मेन्टले तोकेको बेसिक स्यालेरी तपाईँहरूलाई थाहै छ। अहिले त 3300 भएको छ, भर्खर 1 मन्थ 2 मन्थ भयो 3300 भएको। तर योभन्दा अगाडि चाहिँ मैले लिने भनेको 3000, यहाँको रोन 3000 रोन चाहिँ मैले यहाँको लिन्छु होइन। अनि 3000 रोन भनेको चाहिँ नेपालीमा कन्भर्ट गर्दा नेपाली त्यही 90,000 जति हुन्छ। अनि कहिलेकाहीँ यताउतिबाट कमाइ भएर त्यो गरेर चाहिँ त्यही 90-95,000 मान्न सकिन्छ पर मन्थ होइन। अनि त्यसको अब मैले अलिअलि खर्च गर्छु, अब म कति खर्च गर्छु तपाईँहरूलाई थाहै छँदैछ होइन। अनि खर्च भनेको अब मेरो त्यही त्यसमा 10,000 जति त मेरो खर्च हुन्छ। अनि मैले मन्थली बचाउने भनेको 80,000 जति चाहिँ लगभग बचाउँछु होइन। 80,000 जति चाहिँ अब अनेस्टली भन्दाखेरि है त। अनि 80,000 जति बचाउँछु। अनि त्यसमा अनि मेरो आउन लागत कति लाग्यो, ऋणहरू कति समयमा मैले तिरिसकेँ, त्योहरू पनि कुरा गरौँ होला अहिले एकछिनमा। अब अहिले चाहिँ यही स्यालेरीकै कुरा गरौँ। अनि त्यति बचाउँछु। अब त्यसमा 80,000 इन्टु 12 मन्थ गर्न सक्नुहुन्छ, ठ्याक्कै 12 मन्थ भयो। यो 80,000 इन्टु 12 मन्थ गरेपछि मेरो फुल स्यालेरी आइहाल्छ। तपाईँ आफै क्यालकुलेट गर्नु, यसो भिडियो पज गरेर अनि भिडियोमा कन्टिन्यू गरौँ। अनि म आउँदाखेरि भनेको रोमानिया आएको मेरो लागत भनेको तपाईँहरूलाई मैले पहिलाकै भिडियोमा भनिसकेको छ। मेरो लागत भनेको रोमानिया आउँदा लागेको लागत भनेको पहिलाको भिडियोमा नि भनिसकेको छ। मैले 6 लाख अराउन्डमा आएको हो, 6 लाख चाहिँ तिरेन, 5.50 तिरेर आएको म अहिलेभन्दा एक वर्ष अगाडि रोमानिया आउँदाखेरि होइन। अनि अब अहिले त पोसिबलै छैन तपाईँहरू त्यतिमा आउनलाई। अब तपाईँहरूले मेन पावरहरूमा राम्रोसँग कन्भिन्स गरेर आफ्नो मान्छेहरू छ भने चाहिँ अझै पनि तपाईँहरू त्यतिमा आउन सक्नुहुन्छ। मेरो चाहिँ आफ्नो मान्छेहरू कोही नभइकन पनि मैले जे होस् अब रिलेसन राम्रै बनाएको थिएँ मेन पावरमा, अनि त्यही भएर त्यतिमा आउन सकेँ होइन। अनि अब अहिलेको यहाँको कमाइ भनेको त्यही हो होइन। अनि यहाँ अहिले अब त रोमानिया पनि सेन्जेन भइसकेको छ। अब भनेको यहाँनिर स्यालेरीहरू पनि अझै इन्क्रिज हुन्छ होइन। अनि अब यहाँ सेन्जेन भइसकेको छ, यो प्रोपर युरोप अब नेक्स्ट लेभल भइसक्यो क्या रोमानिया पनि अब सोचेको जस्तो सोचेको भन्दा। अनि ठाउँ त कस्तो छ तपाईँहरूलाई थाहा थियो, मेरो भिडियो पहिल्यैदेखि हेर्दै आउनुभएको। अनि त्यस पछाडि त्यो मैले 5.5 तिरेको लोन चाहिँ मलाई क्लियर गर्नलाई चाहिँ कति टाइम लाग्यो भनेदेखि मैले अब मेरो त म फ्यामिलीवाला मान्छे तपाईँहरूलाई थाहा छँदैछ, मेरो पैसाहरू त्यति मजाले सेभिङ हुँदैन क्या, जे होस् अब सोचेको जति होइन। अनि मलाई लोन क्लियर गर्नलाई चाहिँ अलमोस्ट 10 मन्थ 11 मन्थ लाग्यो होइन। अनि थाहा देखा तपाईँहरूलाई मैले बिचमा आइफोन 15 प्रो म्याक्स पनि किनेँ। यो चाहिँ अलमोस्ट नेपाली 2 लाक्सभन्दा बढी नै पर्छ होइन। अनि यो 15 प्रो म्याक्स किनेँ। अनिखेर जे होस् लोन सकेर एक वर्षको मेरो प्रगति भनेको लोन सक्यो, 15 pro max iPhone 15 pro max किन्यो। त्यस पछाडि इयरबडहरू मैले कति किनिसकेँ त्यो तपाईँहरूलाई थाहा छ। पहिला एउटा किनेको थिएँ, पछि यताउति गरेर 3-4वटा इयरबड किनिसकेँ। अब यो अस्ति भर्खर रिसेन्टली किनेको छु, यसको अनबक्सिङको भिडियो पनि तपाईँहरूले हेरिहाल्नु भयो होला होइन। यस्तै छ होइन अब मेरो रोमानियाको बसोबास। अनि अब आउने दिनहरूमा कस्तो हुन्छ, मलाई अहिलेसम्म चाहिँ रोमानिया मलाई एकदम राम्रो लागिरहेको छ। म चाहिँ रोमानियामा के काम गर्छु तपाईँहरूलाई थाहा छँदैछ होइन। म होटेल लाइनमा हो, म होटेलमा अब जे होस् किचनमा काम गर्ने मान्छे हो होइन। अनि मेरो होटेल पनि 5 स्टार होटेल हो, जे होस् कामहरू राम्रै छ होइन, सबै चलिरहेको छ भनौँ। अनि त्यस पछाडि तपाईँहरूले मलाई फलो गरिरहनु भएको छ भने मेरो बारेमा तपाईँहरूलाई थाहा थियो, म भ्लग बनाउँदै हिँड्ने मान्छे। अनि त्यस पछाडि भनेको सेन्जेन भयो, अरू देशमा जाने बाटोहरू पनि खुलेको छ, तर अरू देशमा मोस्टली मान्छेहरू त जान्छन् होइन। तर मेरो चाहिँ अहिलेसम्म प्लानिङ चाहिँ बनेको छैन अरू देशमा जाने। मलाई अरू देशमा जानु पनि छैन, किनभने म यहीँ ह्याप्पी छु, यहीँ बवाल लागिरहेको छ मलाई रोमानिया नै होइन। यहाँ पनि अब 2, 4, 5 वर्षपछि भने यहीँको पासपोर्ट पाउँछ। अरू देशको अलिक पावरफुल होला, यहाँको अलिक कम पावरफुल होला, त्यति हो डिफ्रेन्ट। यहाँको पासपोर्ट पाउँछ भन्दा नि यहाँको डकुमेन्टहरू पाउँछ भनौँ। अब पासपोर्टै त म अहिले भन्दिनँ, किनभने मलाई यो पुरै प्रोपर थाहा नभएको कुरालाई धेरै मैले गर्न पनि मिल्दैन सोसियल मिडियामा होइन। अनि यहाँको डकुमेन्टहरू पाएपछि त हामी यहाँको नागरिक जस्तो हुन्छ। अनि यहाँको नागरिक जस्तो भएपछि चाहिँ हामी चाहिँ युरोपको जुनसुकै देशमा पनि जान पाउँछौँ क्या, जुनसुकै देशमा। सो त्यही हो गाइज, त्यही हो मेरो एक वर्षको ओभरअल एक्सपिरियन्स, त्यही हो सबै भनिहालेँ तपाईँहरूलाई। मेरो एक वर्षको कमाई कति भयो, अनि मन्थली कति कमाउँछु मैले, अनि हेर जे होस् त्यो सबैहरू भनिहालेँ। अब भनेको आज भनेको म राति 12 बजे काममा जान्छु भनेर मैले अघि नै सुरुमै भनिसकेको थिएँ। अनि अहिले साँझ परिसकेको छ यहाँको पार्कको अहिले यो जे होस् हरियाली चाहिँ होइन दाइ, हरियाली भएको छ अहिले, यस्तो दामी भएको छ। अनि अब भनेको हामी घर जाने टाइम भइसकेको छ। एक वर्ष पुगेको स्पेसल भ्लग चाहिँ म नेक्स्ट लेभल बनाउँछु भनेको थिएँ, तर आज सोचेको जस्तो मैले बनाइनँ होइन। जे होस् अब अरू अरू भ्लग आइहाल्छ, don't worry. अनि आजको भ्लग भने अब यस्तै नै रह्यो।
कस्तो लाग्यो आजको भ्लग कमेन्ट गर्नु होला अनि नेक्स्ट भिडियोमा भेटौँला। आजको लागि टाटा बाई बाई। अब यहाँको भ्यू हेर्दै आजको लागि छुट्यौँ है त।